सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन अनि यो शक्तिशाली समय हामी हाम्रो परमेश्वरको हातमा राख्नेछौँ र आजको दिन परमेश्वरको वचनद्वारा एउटा मुख्य कुरालाई हामी हेर्नेछौँ। परमेश्वरले सर्पलाई के कारणले गर्दै गर्दा श्राप दिनुभएको थियो अथवा सर्पलाई हामीले कस्तो प्रकारको प्रतीकको रूपमा लिन सक्छौँ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, धेरैपल्ट हामी जब हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ अनि विश्वास गर्दै गर्दाखेरि सर्पले चाहिँ आदमलाई छलेको कुरा, हब्बालाई छलेको कुरा अनि शैतानले चाहिँ नकारात्मक कुराहरूद्वारा सर्पद्वारा एउटा काम गरेको प्रतीकको रूपमा हामीले देख्न पाउँदछौँ। अनि आज संसारभरि नै एउटा व्याप्त रहेको एउटा विषयको रूपमा हामी हेर्छौँ। जति पनि इसाईहरू हामी जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ अनि ती व्यक्तिहरूले चाहिँ हामीले याद गर्छौँ, सर्पको रूप हामीले कहिले पनि याद धारण गर्नु हुँदैन। जब हामी सर्पलाई देख्दछौँ एक प्रकारको सङ्केत हामीलाई आउँछ, यो छलको आत्मा हो, यो डरको आत्मा हो। अनि यसले आदम र हब्बालाई छले जस्तै गरी मानव जातिलाई छलेर यसले परमेश्वरको महिमाबाट मानिस जातिलाई अनि एउटा बहकाएको कुरा हामीले देख्न सक्दछौँ। अनि आजको दिनमा हामी हेर्नेछौँ किन हामीले सर्पदेखि होसियार रहनुपर्छ, किन सर्पलाई हामीले शैतानको प्रतीकको रूपमा लिन्छौँ अथवा किन सर्पले चाहिँ शैतानलाई नै चलायो त भन्दाखेरि हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा हो, सर्प एकदमै धूर्त थियो भन्ने कुरा बाइबलमा लेखेको हामीले पाउँदछौँ। सर्प एक प्रकारको चलाकीपनमा जिउँथ्यो, सबै पशुहरूमध्ये, वन पशुहरूमध्ये ऊ चाहिँ एकदमै प्रकारको धूर्त प्रकारको थियो भन्ने कुरा बाइबलमा लेखेको हामीले पाउँदछौँ। जुन कुरा जब तपाईँ याद गर्नुहुन्छ भने सुरुमा उत्पत्तिको पुस्तक 3 अध्यायको 1 लाई तपाईँले हेर्नुभयो भने चाहिँ यसरी सुरु गर्नुहुन्छ, सर्प सबै जङ्गली जनावरभन्दा बढी चलाक थियो भन्ने कुरा लेखेका हामी पाउँदछौँ। अरूभन्दा चलाक भएको कारणले गर्दै गर्दा शैतानले चाहिँ सर्पलाई चलाउने एउटा मौका पायो। जे कुरा धूर्त छ, जे कुरा चाहिँ है अनि त्यहाँ उसले धुर्त्याएको जीवन जिउँछ भने चाहिँ त्यसलाई चाहिँ शैतानले पनि एउटा विशेष रूपमा चाहिँ काम गर्दै गरेको कुरा हामी देख्न पाउँछौँ। हुन त त्यहाँ हजारौँ प्रकारका जनावरहरू थिए, तर किन सर्पलाई नै चलायो त भन्दा त्यो धूर्त थियो। त्यो चाहिँ एक प्रकारको चलाकीपनमा काम गर्दथ्यो। त्यसलाई कसरी बहकाउने, कसलाई कसरी त्यो फसाउने भन्ने कुरा उसलाई थाहा भएको कारणले गर्दा शैतानले पनि सर्पलाई चलाएको हामी देख्न पाउँदछौँ। अनि दोस्रो कुरा तपाईँले याद गर्नुभयो भनेदेखि चाहिँ किन हामी त्यसलाई शैतानको प्रतीकको रूपमा हेर्छौँ त भन्दा तपाईँले उत्पत्ति 3:4 र 5 मा तपाईँ जानुभयो भने त्यहाँनिर प्रष्टसँग बताइएको एउटा महत्त्वपूर्ण कुरा हामी देख्न पाउँदछौँ कि शैतानले चाहिँ सर्पले चाहिँ स्त्रीलाई बहकाएको हामी देख्न पाउँछौँ। स्त्रीलाई त्यहाँनिर है उसले परमेश्वरले नखा भनेको, परमेश्वरले नगर भनेको कार्य गर्नको लागि शैतानले चाहिँ स्त्रीलाई बहकाएको र स्त्रीले त्यो कुरालाई खाएको र आफ्नो पतिलाई पनि खुवाएको कुरा हामी देख्न पाउँछौँ। त्यसपछि के भयो त भन्दा सम्पूर्ण मानव जातिमा एक प्रकारको श्राप आएको छ। अब मानव जाति चाहिँ अनन्तताको प्रेमदेखि, परमेश्वरको उपस्थितिदेखि उनीहरू वञ्चित भएको कुरालाई हामीले देख्न पाउँदछौँ। अनि शैतानलाई हामी सर्पलाई चाहिँ एउटा शैतानको प्रतीक र साथसाथै सर्पलाई चाहिँ एउटा अनाज्ञाकारिताको मूलको रूपमा हामी लिन सक्दछौँ। परमेश्वरको व्यवस्था र आज्ञालाई भङ्ग गर्ने एउटा सङ्केतको रूपमा हामी त्यहाँनिर देख्न पाउँदछौँ। अनि यसको अर्थ के त? त्यसपछि सबै सर्प शैतान हो त? होइन मेरो प्रिय मित्र, हामीले यहाँनिर साङ्केतिक रूपमा बुझ्नुपर्ने कुराहरू हो। हाम्रो वरिपरि भएका जति पनि सर्पहरू छन् ती सबै कुरा शैतानको प्रतीक भन्ने कुराहरू होइन। त्यो त हामीलाई दिएको, प्रकृतिमा दिएको एउटा असल चिज हो। त्यसै सर्प हामीसँग त्यहाँ वरिपरि नहुँदै गर्दा धेरैवटा कुरामा समस्या र विपत्तिहरू आउँछ, तर त्यो हाम्रो लागि समाधान र आशिषको माध्यम पनि बन्न सक्दछ। तर तपाईँ र मैले याद गर्नुपर्ने कुरा जुन चाहिँ उत्पत्तिको पुस्तकमा लेखिएको छ त्यो चाहिँ धूर्तताको कुरा, बढी चालाकपनको कुरा, जुन प्रकारको छट्याइको कुरा थियो, जसले गर्दै गर्दा सर्पले सारा मानव जातिलाई छलिदियो, सारा मानव जातिलाई त्यहाँनिर पाप र दुष्कर्ममा ढाकेको कारणले गर्दै गर्दा हामीले याद गर्नुपर्छ कि त्यो समयमा यो सर्पलाई चाहिँ परमेश्वरले श्राप दिनुभएको कुराहरू छ। अनि बाइबलले हामीलाई चाहिँ सिधा रूपमा चिनाउँदै गरेको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा अन्तको दिनमा यही सर्पलाई, यही त्यो पुरानो सर्पलाई शैतान हो भनिकन त्यहाँनिर प्रतिज्ञात्मक रूपमा बोलेको अथवा शैतान हो भनिकन घोषणा गरेको कुराहरू पनि हामी पाउँदछौँ। जुन चाहिँ तपाईँले प्रकाशको पुस्तक 12 अध्यायको 9 पदमा तपाईँले जानुभयो भने यसरी लेखेको छ, त्यो ठुलो ड्रागन पुरानो सर्प जसलाई शैतान वा दियाबलस भनिन्छ भनेर लेखेको हामी पाउँछौँ। भन्नुको अर्थ त्यो पुरानो सर्प भनेको त्यही सर्प जुन चाहिँ अदनको बगैँचामा आदम र हब्बालाई छल्नको लागि तयार भएको थियो अथवा शैतानले त्यसलाई प्रयोग गरेको थियो र आदम र हब्बा त्यसै सर्पदेर छलिएको थियो, त्यसलाई चाहिँ परमेश्वरले अनन्तताको निम्ति बन्धनमा पार्नुहुनेछ, त्यसलाई न्याय गर्नुहुनेछ, त्यसलाई दण्ड दिनुहुनेछ भन्ने कुरालाई हामीले देखेको पाउँदछौँ। त्यसरी नै प्रकाश 20:2 पनि भन्छ, उहाँले त्यसलाई, त्यस ड्रागन अथवा पुरानो सर्प जसलाई शैतान वा दियाबलस भनिन्छ, त्यसलाई समातेर बाँध्नुभयो भनेर लेखेको हामी पाउँदछौँ है। अनि याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ हरेक सर्प चाहिँ शैतान होइन, तर शैतानले चाहिँ सर्पलाई चलायो र मानव जातिलाई छल्यो र अनाज्ञाकारिताको जीवन अथवा पापको एउटा संसारलाई उसले स्थापना गरेको हामी देख्न पाउँदछौँ। त्यसकारण आजको दिन हामी सतर्क रहनुपर्ने मुख्य कुरा चाहिँ के हो त भन्दा शैतानले चाहिँ छललाई लिएर आउँछ, शैतानले चाहिँ धोकालाई लिएर आउँछ, शैतानले चाहिँ हाम्रो भित्र आज्ञाकारितालाई भङ्ग गर्नको निम्ति त्यसले चलाक कुराहरूलाई चलाउँछ, धूर्त कुराहरूलाई चलाउँछ। अनि त्यो धुर्त्याइको एउटा पाटोमा सर्प चाहिँ सबैभन्दा धूर्त छ भन्ने कुरालाई हामीले प्रष्ट रूपमा देख्न सक्दछौँ। त्यसकारण आजको दिनमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के, अब त्यही सर्प नै फेरि हाम्रो जीवनमा शैतानको काम बनिकन आउँछ त होइन मेरो प्रिय मित्र। कतिपल्ट हाम्रो विचार भन्छ नि, हाम्रो स्वभाव, हाम्रो धुर्त्याइको स्वभाव, हाम्रो चलाकीपनको स्वभाव, हाम्रो ढाँट्ने स्वभाव, हाम्रो छल्ने स्वभाव चाहिँ शैतानको प्रतीकको रूपमा पनि हाम्रो जीवनमा काम गर्दै गरेको हुन्छ। त्यसले हामीलाई परमेश्वरदेखि टाढा लैजाने, परमेश्वरको उपस्थितिदेखि टाढा लैजाने, परमेश्वरको महिमादेखि टाढा लैजाने र परमेश्वरको आदर र उहाँको प्रशंसा गर्नबाट रोक्ने काम गर्दछ। त्यसकारण हामी सबैले जान्नुपर्ने एउटा मुख्य कुरा चाहिँ हामी भित्र उसले आफ्नो एउटा बीजलाई रोपिदिएको छ, जुन चाहिँ झुटको बीज हुन्छ, जुन व्यभिचारको बीज हुन्छ, जुन अपवित्रताको बीज हुन्छ, जुन परमेश्वरको अनाज्ञाकारिताको बीज हुन्छ। त्यसले पनि एउटा शैतानको प्रतीकको रूपमा हाम्रो जीवनमा काम गर्दै गरेको हुन्छ। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ शैतान सर्पको चाहिँ एउटा उसको स्वभाव चाहिँ कस्तो त भन्दा प्रलोभन दिने खालको हुन्छ अरे। अनि त्यसको चरित्र चाहिँ के त भन्दा मानिसहरूलाई बहकाउने टाइपको हुन्छ भनेर बाइबलले बताएको छ। किनभने अदनको बगैँचामा हब्बा एक्लै बस्दै गर्दा हब्बालाई बहकाएर उसले परमेश्वरको आज्ञाको विपरीत गर्न लगाएको थियो। अनि आजको दिनमा चाहिँ बहकाउने कुरा के त भन्दा अब त्यो सिम्बोलिक रूपमा त्यहाँनिर हाम्रो वरिपरि सर्पै आएर हामीसित बोल्ने भन्ने कुरा हुँदैन, तर उसको स्वभाव चाहिँ कस्तो थियो त भन्दा धुर्त्याइका कुरा, चतुर्याइको कुराहरू थियो नि त। आज संसारले हामीलाई त्यसरी नै बहकाउँदैछ। तपाईँ परमेश्वरको आज्ञाबाट, परमेश्वरको व्यवस्थाबाट कसरी बहकिँदै हुनुहुन्छ त? अनि त्यो चाहिँ एक प्रकारले भने सर्पको चाहिँ एउटा प्रतीकको रूपमा हुन सक्छ। आजको दिनमा धेरैपल्ट मानिसहरू चाहिँ व्यभिचारमा बहकिँदै गरेको कुरा हामी गर्छौँ। अनि व्यभिचार के हो त भन्दा यो पाप हो नि त, परमेश्वरको आज्ञाभन्दा विपरीत हो नि त। अनि यो तपाईँ र म गर्दैछौँ भनेदेखि यो प्रकारको हामी जीवन जिउँदैछौँ भने त्यो त्यही धुर्त्याइ हो मेरो प्रिय मित्र, त्यही छल हो जुन अदनको बगैँचामा हब्बालाई छल्नको निम्ति शैतानले सर्पद्वारा काम गरेको थियो। आजको दिन हाम्रो जीवनमा त्यसरी नै काम गर्छ। हामीलाई ढाँट्ने कुराहरू हुन्छ, एकअर्कालाई हामी प्रेम नगर्ने, एउटा एकअर्कालाई मार्ने कुरा हुन्छ, एकअर्कालाई नाश गर्ने कुराहरू हुन्छ। यो कहाँबाट आउँछ त भन्दा त्यही दुष्टको प्रतीक हो मेरो प्रिय मित्र। त्यही दुष्टले तपाईँ र मेरो जीवनमा छल गरेर हामीलाई त्यो प्रतितिर लान्छ। धेरैपल्ट आज संसारमा मानव जीवनमा जब कुनै पनि मानिसहरू प्रगति हुँदै गरेको हामीलाई देख्नु नै मन पर्दैन। के मनपर्छ त भन्दा त्यो नासेको, त्यो बिग्रेको, त्यो भत्केको मात्रै हेर्नु मनपर्छ। अनि यो कहाँबाट आउँदैछ? अनि त्यो स्वभाव चाहिँ त्यही सर्पको स्वभाव हो जुन चाहिँ अदनको बगैँचामा गइकन हब्बालाई बहकाएको थियो। किनभने थाहा थियो आदम र हब्बा यदि उनीहरू जब वृद्धि हुँदै जान्छन्, उनीहरू अनन्ततामा परमेश्वरको राज्यमा खडा हुन्छन्, जुन राज्यमा त्यही दियाबलस, त्यही सर्प चाहिँ पहिला परमेश्वरको महिमा र आदर गर्दै गरेको कुरा हामी देख्न पाउँछौँ। त्यही शैतान त्यहाँनिर परमेश्वरको आराधना गर्दै थियो। अब त्यो त त्यो ठाउँबाट खसेको छ। अब त्यो ठाउँमा जब परमेश्वरका मानिसहरू आदम र हब्बाहरू पुग्नेछन्, अनि उसले त्यसलाई चाहिँ उसको हृदयलाई जलाउँदै गरेको थियो। अनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ त्यो जलन नि मेरो प्रिय मित्र, त्यो शैतानबाटको हो। जब कुनै व्यक्ति माथि उठ्दै गरेको देख्दा तपाईँलाई जलन लाग्छ, कुनै व्यक्तिले आशिष पाउँदै गर्दा तपाईँलाई जलन लाग्छ भनेदेखि चाहिँ त्यो शैतानको एउटा प्रतीक हो मेरो प्रिय मित्र। हामीले यसलाई मार्नुपर्छ, किनभने यसले हामीलाई कहिले पनि विजय दिँदैन, यसले हामीलाई कहिले पनि परमेश्वरको आज्ञा र परमेश्वरको आदर गर्ने कहिले पनि बनाउँदैन। त्यसकारण हामी प्रभुका जनहरूले त बाइबलले सिकाउँछ नि, तैँले त आफ्नो शत्रुलाई पनि प्रेम गर्नुपर्छ भनेर सिकाउनु खोजेको के हो त भन्दा प्रभुले हामीलाई बताउनु खोजेको प्रेम सबैभन्दा ठुलो कुरा हो नि त। तर हामी के हुन्छ, हामी आफ्नै घरानासँग हामी प्रेम गर्न सकिरहेका हुँदैनौँ, हामी आफ्नै परिवारसँग प्रेम गर्न सकिरहेका हुँदैनौँ। अनि यो चाहिँ त्यही सर्पको स्वभाव हो, त्यही दुष्टको स्वभाव हो जुन सर्पले अदनको बगैँचामा आदम र हब्बालाई ठगेको थियो, छलेको थियो र उसले एक प्रकारको नकारात्मक भावनाहरू त्यहाँनिर फैलाएको हामी देख्न पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, यो प्रलोभन चाहिँ शैतानको सबैभन्दा ठुलो अख्तियार हो, अधिकार हो भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। र आजको दिनमा हरेक विश्वासीको जीवनमा यो कुराले काम गर्दैछ। हामी प्रभुका सेवकहरू हौँ, हामी चर्च जान्छौँ, हामी अगुवा पास्टरहरू हौँ, कतिपल्ट हामी लिडरहरू हौँ, हामी पुराना विश्वासीहरू हौँ, तर त्यो स्वभाव तपाईँ र म भित्र छ भनेदेखि शैतानले त्यहीँबाट नै काम गर्छ, त्यहीँबाट फुटको बिउ रोप्छ, तीबाट उसले लडाइँ र झगडाको कुरालाई निकाल्छ। मेरो प्रिय मित्र, ओहदा ठुलो कुरा होइन, पदवी ठुलो कुरा होइन, जिआई सबैभन्दा ठुलो कुरा हो भनेर बाइबलले सिकाउँछ। बाइबलमा तपाईँले हेर्नुभयो भने फरिसी र शास्त्रीहरू मन्दिरका पुजारीहरू थिए, उनीहरू परमेश्वरको आराधना गर्थे। तर परमेश्वरले जब येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँले के भन्नु, ए कपटीहरू भन्नुभयो नि त, ए शैतान सर्पका बच्चाहरू भन्नुभयो नि त प्रभुले। किन भन्नुभएको त भन्दा उनीहरूको हृदयभित्र चाहिँ छल र कपट मात्रै थियो। उनीहरू कहिले पनि परमेश्वरको आज्ञाकारी जीवन जिउँदैन थिए, उनीहरू कहिले पनि परमेश्वरको आदर गर्दैन थिए। उनीहरूभित्र चाहिँ छल गरेर कपट गरेर कसरी हुन्छ मलाई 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 भन्ने मात्र कुराहरू उनीहरूभित्र थियो। त्यो चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा थियो। त्यसकारण परमेश्वरले भन्नुभयो ए कपटीहरू भनिकन प्रभुले बोल्नु भएको छ, ए छलीहरू भनिकन परमेश्वरले बोल्नु भएको छ। अनि परमेश्वरले उनीहरूलाई भन्नुभयो तिमीहरूले जुन चाबी लियौ नि, न तिमीहरू आफू छिर्यौ न अरूलाई छिर्न दियौ भनेर लेखेका हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, यो सबै स्वभाव कहाँबाट आएको त भन्दा त्यही लुसिफर, त्यही दियाबलसको स्वभाव हो, जसले तपाईँ र मेरो जीवनमा यी दिनहरूमा मण्डलीमा पनि राज्य गर्न खोज्दैछ, परिवारमा यी राज्य गर्न खोज्दैछ। अनि यो चाहिँ तपाईँले आफ्नो जीवनबाट हटाउनुपर्छ, किनभने त्यो चाहिँ त्यही दियाबलसको, त्यही लुसिफरको स्वभाव हो जसले हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई तहस नहस तुल्याइदिन्छ। त्यसकारण आज तपाईँ मण्डलीको एउटा साधारण सदस्य हुनुहुन्छ भने तपाईँको अधिकार के हो त भन्दा प्रार्थना गर्ने, परमेश्वरको आज्ञालाई पालन गर्ने अनि मण्डलीमा त्यो आज्ञालाई पालन गर्नको निम्ति अरूलाई पनि उत्साहित तुल्याउने। मेरो प्रिय मित्र, आज्ञा भङ्ग कसले गर्छ? अन्धकारले, शैतानले है। तर परमेश्वरको आज्ञा चाहिँ के हो? हामी त परमप्रभुको आज्ञाकारितामा परमेश्वरको भयमा जिउने। अब त्यो चाहिँ के हो त भन्दा एउटाले अर्कालाई प्रेम गर्ने, एउटाले अर्कालाई उठाउने, एउटाले अर्कालाई वास्ता गर्ने, एउटाले अर्काको फिक्री गर्ने, एउटाले अर्कालाई सहायता गर्ने, यो चाहिँ परमेश्वरको आज्ञा हो नि त। हामीले गलातीको पुस्तक 5 अध्याय जसको 22 र 23 मा प्रष्ट गरिकन पढ्छौँ नि, पवित्र आत्माको फल के हो? प्रेम हो भनिकन बाइबलले लेख्छ। अर्को के हो? अनि त्यहाँ चाहिँ भलाइका कुराहरू हो, त्यहाँ वास्ताका कुराहरू हो, फिक्रीका कुराहरू हो, आनन्दका कुरा, शान्तिका कुरा। अनि यो चाहिँ पवित्र आत्माको फलद्वारा पर्छ नि त। अनि हामीभित्र यो कुराहरू हुनुपर्छ। अनि सर्पको गुण चाहिँ के हो त अथवा दियाबलसको गुण चाहिँ के हो त भन्दै गर्दा तपाईँले तलतिर भेट्न पाउनुहुन्छ, त्यहाँ चाहिँ लडाइँका कुराहरू छ, झगडाका कुरा छ, व्यभिचारका कुरा छ, अशुद्धताको कुरा छ, पापको कुराहरू छ। यो सबै चाहिँ त्यसको गुणहरू हो। अनि आज तपाईँले आफ्नो जीवनमा हेर्नुभयो अथवा आफ्नो परिवारमा तपाईँले के हेर्नुभयो भने के भेट्छ त भन्दा नि त्यही गुणहरूलाई भेट्छ नि त। तपाईँ पवित्र आत्माको गुण भेट्नुहुन्छ या पाप कर्मको गुण भेट्नुहुन्छ? तपाईँले एकचोटि आफूलाई छुट्याउनु पर्ने। म यहाँनिर एउटा हामी नितान्त हामी व्यक्तिगत कुरा गर्दै गर्दा मेरो प्रिय मित्र, हामी परमेश्वरको राज्यमा चुनिएका मानिसहरू हौँ। हाम्रो उद्देश्य भनेको तपाईँले संसारका ती सबै सुख शैललाई, मोज मजालाई छोडिकन तपाईँ प्रभुको राज्यमा आउनुभएको छ भने मलाई 100% विश्वास छ तपाईँ अनन्तताको बाटो खोज्दै हुनुहुन्छ। तपाईँलाई संसारको भन्दा नि स्वर्गको कुराको चाहना छ। तपाईँ संसारको कुरा त्याग्न तयार हुनुभयो किनभने तपाईँले स्वर्गको कुराको चाह गर्नुभएको छ र तपाईँले त्यो कुरालाई पाउनु पनि हुनेछ। तर शैतान ऊ चाहिँ के चुप्लाएर बस्दैन, ऊ यति धूर्त छ, ऊ यति धेरै चलाक छ कि तपाईँलाई त्यहाँबाट वञ्चित गर्नलाई, त्यो ठाउँमा जानबाट रोक्नलाई उसले आफ्नो सबै कुराहरू चलाउँछ। अनि आजको दिन नि तपाईँले आफूलाई आफूलाई जाँच्ने बेला हो। तपाईँलाई मैले यो कुरामा उत्साह दिन चाहेँ मेरो प्रिय मित्र। धेरैपल्ट हामी विश्वासीको चाह बानी के हुन्छ त भन्दा हामी मण्डलीमा भएका अरू विश्वासीहरूलाई जाँच्छौँ, पुरानो विश्वासी त यसो गर्छ, पास्टर अगुवा त यसो गर्छ, एल्डर डिकन त यसो गर्छ, लिडरहरू त यसो गर्छ भन्ने कुराहरू हामी जाँच्छौँ। मेरो प्रिय मित्र, जसले जसो गर्छ उसले आफ्नो कर्मको फल भोग्ने हो, चाहे पास्टर होस्, चाहे लिडर होस्, चाहे विश्वासी होस्। किनभने बाइबलले यही नै बताएको छ, हामी लिडरलाई पछ्याएर मण्डली आएका होइनौँ, हामी त परमेश्वरलाई पछ्याएर मण्डली आएका हौँ, परमेश्वरको राज्यमा आएका हौँ। येशू ख्रीष्ट हाम्रो प्रतीक हुनुहुन्छ। येशू ख्रीष्ट जस्तै बन्नु हाम्रो उद्देश्य हो मेरो प्रिय मित्र। हामी पास्टर अगुवा जस्तो बन्नु अथवा कुनै पुरानो विश्वासी जस्तो बन्नु हाम्रो उद्देश्य होइन। बाइबलले पनि हामीलाई त्यो बन्न सिकाउँदैन। बाइबलले हामीलाई एउटै कुरा सिकाउँछ, तिमीले ख्रीष्टलाई हेर्नुपर्छ अनि तिमी ख्रीष्ट जस्तै हुनुपर्छ। अनि आजको दिनमा म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँले आफूले आफूलाई चाहिँ हेर्नुपर्छ, म के गर्दैछु, मेरो स्वभाव कस्तो छ। किनभने मानिसहरूले तपाईँको स्वभाव देख्दैनन्, हामी लुकाउन सक्छौँ। जसरी सर्पले छल्न सक्छ नि त, सर्पले कतिवटा कुरालाई राम्रोसँग राख्छ, कतिवटा कुरालाई देखाउन सक्छ। त्यसै गरी नै हामी कतिवटा कुरा देखाउन सक्छौँ, कतिवटा कुरालाई लुकाउन सक्छौँ। तर हाम्रो हृदयलाई त सबै कुरा थाहा छ कि म को हुँ भनिकन, म कस्तो स्वभाव छ भन्ने कुरा। अनि आजको बिहानी, आजको दिन, आजको साँझ तपाईँहरूसँग यही उत्साह बाँड्न चाहे, यदि तपाईँ चाहनुहुन्छ अनन्तताको राज्यमा जानको लागि भनेदेखि आफूले आफूलाई निहाल्नुहोस् अनि आफूभित्र भएका पाप स्वभावलाई अथवा दियावलसका स्वभावलाई अथवा त्यो पुरानो अजिङ्गर, त्यो ड्रागन, त्यो नाश हुने त्यो शैतानको स्वभावलाई तपाईँले आफ्नो जीवनमा पक्रिनुहोस् अनि त्यसलाई ख्रीष्टको रगत लगाइकन रद्द गर्नुहोस्, किनभने यसले तपाईँको जीवनलाई आशिषमा अनि समृद्धिमा लैजान्छ भनिकन बाइबलले सिकाएको छ। अनि त्यो सर्पलाई परमेश्वरले एउटा श्राप दिनुभएको घटना हामी देख्न पाउँदछौँ, जुन कुरा चाहिँ उत्पत्तिको पुस्तक 3 अध्याय जसको 14 र 15 पदमा तपाईँ जाँदै गर्दा त्यहाँनिर यसरी लेखेको छ, परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यो के गरिस्, तैँले जीवनभरि धुलो चाट्नेछस् भनेर लेख्नुभयो। एउटा त्यहाँनिर श्राप दिनुभयो भने दोस्रो कुरा 15, र म तैँले र तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा एउटा दुश्मनी हालिदिनेछु, तैँले त्यसको कुर्कुच्चो डस्नेछस् अनि उसले तेरो शिरलाई कुल्चनेछ भन्ने एउटा श्राप पनि हामी यहाँनिर भएको देख्न पाउँछौँ। यो प्रभुको प्रतिज्ञा हो। अनि यो चाहिँ येशू ख्रीष्ट र त्यो दियाबलस, त्यो लुसिफर अथवा त्यो पुरानो सर्पसँगको एउटा सम्बन्धको कुरालाई हामी देख्न पाउँदछौँ। यहाँनिर के लेखेको छ त भन्दा त्यो सर्पले चाहिँ येशूको कुर्कुच्चोलाई डस्ने अनि येशूले चाहिँ त्यसको शिरलाई कुच्याउने भन्ने कुरा हामीलाई यहाँनिर देख्न पाउँदछौँ। त्यो जतिसुकै धुर्त्याइ भए तापनि, त्यो सर्प जतिसुकै चलाख भए तापनि, त्यो दियाबलस र लुसिफर जतिसुकै सामर्थ्य भए तापनि नि परमेश्वरको राज्यमा त्यसको काम गर्ने कुनै पनि अधिकार हुँदैन, किनभने येशूको पैतालाले, येशूको खुट्टाले त्यसको शिरलाई कुल्चनु हुनेछ र त्यो सदाको निम्ति अन्त हुनेछ भन्ने कुरा बाइबलमा हामीले देखेको पाउँदछौँ। यसको अर्थ के हो त भन्दा नि तपाईँ र मेरो जीवनमा पनि जब येशू आउनुहुन्छ नि त्यसको शिरलाई कुल्चनुहुन्छ भन्न खोजेको। जब कुनै पनि कुराको शिर भाँचिन्छ, कुल्चिन्छ, त्यसको शिर चाहिँ मर्छ भने नि शरीर सबै कुरा मर्छ मेरो प्रिय मित्र। त्यसरी नै तपाईँको जीवनभित्र पनि ख्रीष्टलाई राज्य गर्न दिनुभयो भने शैतानको स्वभाव, पापको स्वभाव, अधर्मको स्वभाव पूर्ण रूपमा नष्ट हुन्छ। नत्र भनेदेखि त यदि तपाईभित्र ख्रीष्टको राज्य छैन भने शैतानको शिरलाई अरू कसैले पनि कुल्चन सक्दैन। प्रिय प्रिय त मानिसको बल, बुद्धि र शक्तिले शैतानको शिर कुल्चन्छु भन्नु चाहिँ मूर्खता हुन्छ। तर जब तपाईँले आफ्नो जीवनमा येशूलाई स्वागत गर्नुहुन्छ, आफ्नो जीवन येशूलाई अर्पण गर्नुहुन्छ र आफ्नो जीवनको राजा र स्वामी जब तपाईँ येशूलाई बनाउनुहुन्छ भनेदेखि नि उहाँको कुर्कुच्चोले त्यसको शिरलाई कुल्चनुहुनेछ र तपाईँ नयाँ मानिस बन्न थाल्नुहुन्छ, जसलाई हामी नयाँ जीवनको बाटो भन्छौँ नि त, जसलाई हामी बप्तिस्मा पछिको जीवन भन्छौँ, जसलाई हामी अनन्तताको बाटोको महिमा पनि भनिकन हामी धेरैजना विश्वासीले सिकेका छौँ। आजको दिन तपाईँको जीवन कस्तो हुँदैछ एकचोटि आफूले आफूलाई ख्याल गर्नुहोला, किनभने बदलाव परमेश्वरबाट आउँछ, बदलाव दिने सामर्थ्य येशूसँग छ अनि उहाँसँग तपाईँले माग्नुभयो भने तपाईँको सबै जीवन बदलिन्छ। रोमीको पुस्तक 12 अध्यायको 1 पदले पनि हामीलाई प्रश्न गरिकन बताउँछ नि त, तिमीहरूको जीवनलाई चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर भनेर लेखेको पाउँछ नि। भनेको मतलब हामी शरीरमा रहँदै गर्दाखेरि हामीलाई बलि दिनुपर्ने धेरै कुरा छ। हाम्रो स्वभावको बलि हुनसक्छ, जियाइको बलि हुनसक्छ, हेराइको बलि हुनसक्छ, गराइको बलि हुनसक्छ। अब हामी धेरैपल्ट पाप गरी पठाउँछौँ र परमेश्वरको महिमासम्म पुग्नबाट चुकी पठाउँछौँ। अब परमेश्वरले के भन्नुभयो? तिम्रो शरीरलाई जिउँदो बलिको रूपमा परमेश्वरमा अर्पण गर भनेर लेख्नु भएको छ। अनि हामी हरेक विश्वासीले यो कुरालाई जान्नु पर्यो, हरेक विश्वासीले यो कुरालाई घोषणा गर्नु पर्यो कि म चाहिँ परमेश्वरको राज्यमा जिउँदो बलिको रूपमा अर्पित हुनलाई तयार छु भनिकन हजुरले विश्वास गरिकन अगाडि बढ्नु पर्यो, मैले विश्वास गरिकन अगाडि बढ्नु पर्यो। जब हामी यसरी बढ्छौँ भनेदेखि यो पुरानो सर्प, त्यो ड्रागन, त्यो लुसिफर, त्यो दियाबलसको आत्मा छ नि, त्यसलाई हामीले पूर्ण रूपमा विजय गर्न सक्छौँ। नत्र भनेदेखि त्यो यति धेरै प्रभावशाली रूपमा तपाईँ र मेरो जीवनमा आउँछ। छिमेकीले देख्ने बित्तिकै रिस उठ्ने, श्रीमान श्रीमतीलाई देख्ने बित्तिकै रिस उठ्ने, आमा बुवा र छोराछोरी नजिक पर्ने बित्तिकै रिस उठ्ने, मण्डलीमा गयो विश्वासीहरूसँग रिस उठ्ने, एकअर्काको बीचमा माया र प्रेम र वास्ता हुँदै नहुने, यी सबै कुरा कहाँ हुँदैछ? त्यही लुसिफरको स्वभाव हो मेरो प्रिय मित्र, त्यही दुष्टको स्वभाव हो जसले तपाईँ मेरो जीवनमा काम गर्न खोज्दैछ। यसको अर्थ यो होइन मैले तपाईँलाई दोस्याएँ, यसको अर्थ यति मात्रै हो मेरो प्रिय मित्र, तपाईँको जीवन र मेरो जीवन बदलिनुपर्छ। किनभने हाम्रो उद्देश्य यो संसारमा विजय हुनु होइन, यो संसारलाई जित्नु होइन, हाम्रो उद्देश्य त स्वर्गमा अनन्त राज्यमा प्रवेश गर्नु हो, अनन्तताको महिमालाई प्राप्त गर्नु हो भनेर बाइबलले सिकाएको छ। अनि त्यो कसरी सम्भव छ? जसले आफ्नो जीवनलाई येशूमा समर्पण गर्छ, जसले आफूले आफूलाई ख्रीष्टको रगतले धुन्छ, ती व्यक्तिहरू चाहिँ आशित, प्रतापी र स्वर्गको अभिषेकले भरिएका मानिसहरू हुन् भनिकन बाइबलमा लेखेका हामीले थाहा गर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन सम्पूर्ण प्रभुका जनलाई यही कुरामा उत्साह दिन चाहे, तपाईँ दुर्बल मानिस होइन, तपाईँ शैतानको अधिकार र त्यसको किल्लाले बाँधिने मानिस होइन, तपाईँ त त्यसको शिरलाई कुल्चने मानिस हुनुहुन्छ र त्यसको स्वभावलाई रद्द गर्ने मानिस हुनुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरी सबैलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँको प्रेम र तपाईँको उपस्थितिले जीवनलाई बदलेको छ। अनि त्यो जीवन, यो जीवनलाई प्रभु म तपाईँको हातमा राख्दछु। अनि जतिजना पनि अहिले यो समय प्रार्थनामा जोडिँदै हुनुहुन्छ, उहाँहरूको जीवनलाई, उहाँहरूको शरीरलाई, उहाँहरूको आत्मालाई तपाईँ परमेश्वरको रगत बोल्छु। तपाईँले प्रभु उहाँहरूको दुर्बलतालाई विजय तुल्याउनुहोस्। त्यो अन्धकारको शक्ति, त्यो दुष्ट दियाबलसको स्वभावले जब यो शरीरभित्र काम गर्छ भनेदेखि प्रभु हामीलाई तपाईँको आज्ञाभन्दा विपरीत गर्न तुल्याउँछ। जसरी आदम र हव्वालाई अनाज्ञाकारी बनायो, त्यसरी नै यसको योजना हामीलाई अनाज्ञाकारी बनाउनु हो।
तर म प्रार्थना गर्छु परमेश्वर तपाईँले आफ्ना छोराछोरीमाथि आशिष गर्नुहोस्, तपाईँको बल, शक्ति र अनुग्रहले भरिदिनुहोस् र अन्धकारको सबै शक्ति र त्यसको किल्लालाई सदाको निम्ति रद्द गरी परमेश्वरको सामर्थ्य र परमेश्वरको शक्तिले भरिकन उहाँहरूको जीवनको दुर्बलतामाथि विजय दिने सामर्थ्य पवित्र आत्मा स्वयं तपाईँ उहाँहरूसँग खडा हुनुहोस् र उहाँहरूलाई आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा अनि तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै यतिका समय तपाईँ वचनको ज्योति यो टिभीमा तपाईँ जोडिनु भएको छ, जसले तपाईँको जीवनबाट आशिषको नयाँ बाटोलाई खोल्नेछ, नयाँ ढोकालाई खोल्नेछ र तपाईँ प्रभुसँग र प्रभुको उपस्थितिसम्म अझै महिमित रूपमा बढ्नुहुनेछ। अनि आज यो टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियो तपाईँलाई मन परे धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट पनि गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष गर्नेछ। अनि म हजुरलाई उत्साह दिन चाहे, तपाईँ बेथेल टिभीमा पनि हामीसँग जोडिनु भएको थियो अनि बेथेल टिभीलाई तपाईँले धेरै माया गर्नुभयो, त्यसरी नै यो च्यानललाई पनि तपाईँले माया गर्नुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु र हामी यी दुवै च्यानलहरूद्वारा परमेश्वरको महिमा र उहाँको राज्यमा वृद्धि हुँदै अगाडि बढ्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।